नहेरेको भए हामीले 2019 त्यसपछि अगाडि दुईटा टेन्योर 5, 5, 10 वर्षको जुन समय हामीले उहाँलाई जातिलाई चाहिँ हामीले जनजातिको दिउँ भनेको दिउँ, जनजातिको मान्यता।
बिहान पनि गाउँले कमिटी, आशाकर्मीहरू सबैलाई लिएर, नारी, युवा, प्यारेन्ट्स सबलाई लिएर, यहाँनिर नारीको अलग्गै कमिटी हुन्छ, युथको अलग्गै हुन्छ, प्यारेन्ट्सको अलग्गै हुन्छ भन्ने छैन। यो एउटा संयुक्त तत्त्वावधानमा नै कमिटी गठन हुन्छ र गर्नु भन्ने हुँदैन। तपाईँहरू एउटा कोअर्डिनेसन बनाएर काम गर्नुपर्ने हुन्छ र यो जो पनि आज कमिटी निर्माण हुन्छ तपाईँहरूको राय सल्लाह लिएर नै गर्नुहोस्। यसमा पार्टीकै मान्छे हुनुपर्छ भन्ने पनि छैन। न्यु फेसलाई लिएर पनि हामीले काम जुन चाहिँ बाटो 16मा पनि खनिदिएकै हो, आज 68 घर जस्तो मोटामोटी उतापट्टि अब छ भन्ने खालको कुराहरू छ। अब कसरी अन्त त्यहाँ त बाटो खनिदिएको छ, फेरि 0.33 बाटो तपाईँको पिएमजेएसवाई 3मा हालि पनि सकेको छ, तर बाटो हाल्ने बित्तिकै हुन्छ। त्यसले गर्दा चिठीहरू काट्नुहोस्। बुथ 900 भोटर्स हो, 900 भोटर्समा 900 जनाको एक दिन ठुलो सभा होस्, त्यो सभामा हामी पनि उपस्थित हुन पाऊँ। अब त्यो प्रकारले भोलिदेखि काम गर्नुहोस्, किनभने यो त फर्स्ट हाम्रो एउटा प्रयास त हो होइन। अब अझै यसलाई बढाउने जिम्मेवारी आज हामी तपाईँहरू बुथ कमिटीलाई, बुथ जुन चाहिँ चुनाव लेभल कमिटी छ यहाँको प्रतिनिधिलाई हामी जिम्मा छोडिराखेर जान्छौँ र भोलिको दिनदेखि नै तपाईँहरू बुथ लेभल कमिटीमा गएर भिलेज लेभलमा गठनहरू गरिदिनुहोस्, यही प्रकारले गरिदिनुहोस् र सबैलाई नै समेटेर समाज, गाउँ समाज, त्यहाँको एनजिओजहरू हुन्छ, सोसियल वर्कर्सहरू हुन्छ, सबलाई समेटेर काम गर्ने म निवेदन गर्दछु र यति भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्दछु। जय गोर्खा, जय गोर्खा। र त्यति बेला कसले काम कमिटी गठन गर्दा हाम्रो लास्ट डेट 19 तारिकसम्म छ। त्यस पश्चात तपाईँहरूले बुथ लेभलले भिलेज लेभल कमिटी गठन गरे कि गरेन त्यसको रिपोर्ट पनि हामीलाई दिनुपर्छ। किन कारण चाहिँ एउटा इन्डोर मिटिङ हुन्छ, जुन मिटिङमा चाहिँ हामी भिलेज लेभल कमिटीको प्रेसिडेन्ट सेक्रेटरी पनि बोलाउँछौँ, बुथ लेभलको पनि बोलाउँछौँ र त्यति बेला पार्टीको शीर्ष नेतृत्वहरू हुन्छ, तपाईँहरूले रिपोर्ट राख्नुपर्छ।
मेरो नाम गनु छेत्री र गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा अन्तर्गत Darjeeling Terai Dooars Plantation Labour Union Mahanadi Tindhare zonal समितिको म सभापति र विशेष गरेर पार्टीको महकुमा चुनाव स्तरीय कमिटीले जुन प्रकारको निर्देश दिएको थियो हामीलाई विभिन्न बुथहरूमा गएर बुथ कमिटी भ्रमण साथै त्यसमा बुथको चुनाव स्तरीय कमिटीहरू गठन गर्ने र हिजो दिनाङ्क 13 तारिकदेखि हामीले सो कार्यक्रमलाई सुचारू रूपले सम्पन्न गर्न सुरु गऱ्यौँ र आज 14 तारिकको दिन हामी विशेष गरेर सिपाहीधुरा, नरबुङ, सिमरिङ अनि यहाँ मालुटार बुथ कमिटीमा हामीले चुनाव स्तरीय बुथ कमिटी गठन गऱ्यौँ। अनि जुन प्रकारले हाम्रो कार्यक्रमहरू यसरी तय भएको छ त्यही कार्यक्रमको फलस्वरूप भोलि फेरि लगत्तै हामी अर्को बुथ भ्रमण गर्ने कार्यक्रम छ। त्यसरी नै 19 तारिकसम्म हाम्रो यो कार्यक्रम यथावत रहनेछ। हामीले जुन प्रकारले बुथ कमिटीहरू हामी भ्रमण गर्दैछौँ लगातार रूपले र यहाँबाट हामीले एउटा विश्वास के गरेको छौँ भने यसपालि साँच्चै नै पहाडको समग्र जनता, हाम्रो इलाकाको समग्र जनमानसमा एउटा नयाँ सोच र नयाँ विचारको प्रभाव परेको छ। विविध प्रकारको विकासमूलक कार्यक्रमहरू अनि हाम्रो पार्टीले लिएको भविष्यमा जुन चाहिँ सिद्धान्तहरू लिएर पार्टी अगाडि बढेको छ सो निर्णयलाई हाम्रो समुदायले, हाम्रो जनसमुदायले सोझै समर्थन देखाएका छन् र विश्वास छ हामीलाई यसपालिको चुनावमा हामी साँच्चै नै विजय हासिल गर्न सक्छौँ।
नमस्ते, म खरसाङ महकुमा समिति साङ्गठनिक सचिव राजीव थापा, साथै महानदी तीनधारे समष्टि कोअर्डिनेटर। र म हजुरहरूलाई यो जानकारी गराउन चाहन्छु कि आज जुन चाहिँ हाम्रो सिमरिङमा बुथ कमिटी चुनाव बुथ लेभल कमिटी गठन भयो, उक्त ठाउँमा हामीले कोअर्डिनेटरको रूपमा दिवास वाइबालाई चयन गरेका छौँ। त्यसरी नै 5जना जोइन्ट कोअर्डिनेटरहरू राखेका छौँ। त्यसमा किन भन्दाखेरि खैरिनी गाउँ, अप्पर सिमरिङ, लोवर सिमरिङ र 2 नम्बरहरूलाई लिएर त्यहाँनिर 5वटा कोअर्डिनेटरहरू हामीले जम्मा जोइन्ट कोअर्डिनेटर गठन गरेको छौँ। र त्यसरी नै त्यो जोइन्ट कोअर्डिनेटरहरूको मुख्य काम पनि हामीले आज नै उहाँहरूलाई नै जानकारी गराइसकेको छौँ कि उहाँहरूले चाहिँ गएर भिलेज लेभल कमिटी गठन गर्नुपर्ने हुन्छ र केही दिनभित्रमा हामी भिलेज लेभल कमिटी र यो बुथ लेभल चुनाव कमिटीहरूलाई लिएर चाहिँ फेरि एउटा हामी इन्डोर सभाहरू पनि गर्नेछौँ, इन्डोर मिटिङ गर्नेछौँ र इन्डोर मिटिङ गरिसके पश्चात फेरि हामी एउटा भिलेज लेभल फेरि भिजिट पनि गर्नेछौँ। हामी चुनाव कोअर्डिनेटरको हैसियतबाट हामी सम्पूर्ण महानदी तीनधारे समष्टिको टिम नै भिजिट फेरि हामी एकपल्ट फेरि भिलेज भिजिट गर्नेछौँ। र त्यसरी नै भोलिको दिनमा जुन चाहिँ हाम्रो बुथ लेभल भिजिट हुँदैछ त्यो महानदीमा बिहान सुबह 9 बजीदेखिको स्टार्ट हुनेछ र त्यसरी नै घुम्तीमा दुईवटा बुथलाई लिएर 11 बजीदेखि र त्यसरी नै जमकनामा 3:30 हुनेछ। र उक्त बुथ कमिटीको प्रतिनिधिहरूलाई पनि हामी च्यानल मार्फत नै जानकारी गराउन चाहन्छौँ कि जुन समय हामीले तोकेको छौँ उक्त समयमा नै तपाईँहरू भेला भइदिने आग्रह पनि हामी गर्दछौँ यस च्यानल मार्फत। धन्यवाद। र जुन चाहिँ आज यो बुथ आज 13 तारिकदेखि स्टार्ट भएर आज 14 तारिक जुन चाहिँ यो सिपाहीधुरा, नरबुङ, मालुटार, सिमरिङमा जुन चाहिँ बुथ कमिटीमा हामीलाई हाम्रो जति पनि महानदी तीनधारे समष्टिको हाम्रो सभापति श्री रबिन सुब्बा, र सचिव त्यसरी नै सञ्जीव लामा, त्यसरी नै साङ्गठनिक सचिव उत्तम छेत्री, भाइस प्रेसिडेन्ट राजु लामा र दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनबाट हाम्रो गनु छेत्री प्रेसिडेन्ट र त्यसरी नै मनोज प्रधान र हाम्रो कार्यवाहक सभापति सीबी राई र त्यसरी नै युवा मोर्चाबाट केवल राई र अन्य भातृ सङ्गठन जुन चाहिँ भूतपूर्व सैनिकबाट हामीलाई तपाईँको कृष्ण प्रधान र मणिकुमार छेत्री र त्यसरी नै हाम्रो केन्द्रीय समिति दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन साङ्गठनिक सचिव राजेश थापाको विशेष उपस्थित रहेको थियो र उहाँहरूको सहयोग र उहाँहरूको उपस्थितिले साँच्चै नै आज यस कार्य पनि सफल भएको हामी महसुस गर्दैछौँ। र यहाँको सम्पूर्ण भोटर्सहरू नै हामी एकदमै नयाँ सोच नयाँ विचारपट्टि छ भन्ने कुरा पनि आजको यो जनसाधारणको भिडले नै बताइसकेको छ र अझै यसलाई हामी अझै बृहत रूपमा कार्यहरू गरेर लानेछौँ भन्ने हामी यस च्यानल मार्फत जानकारी गराउँदछौँ। धन्यवाद।